एनपीएलका लागि सुदूरपश्चिम रोयल्सको मस्कट बड्डाउ सार्वजनिक। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनका लागि सुदूरपश्चिम रोयल्सले आफ्नो मस्कट बड्डाउ सार्वजनिक गरेको छ। यो मस्कटको नाम सुदूरपश्चिमको स्थानीय भाषामा राखिएको हो। यस्तै मस्कटले बाघको स्वरूप तथा सो क्षेत्रको संस्कृतिलाई प्रतिबिम्बित गरेको छ। सुदूरपश्चिमले आइतबार धनगढी क्रिकेट एकाडेमी डीसीएमा आयोजित ट्यालेन्ट हन्टको उद्घाटनका अवसरमा यसलाई अप्रत्याशित रूपमा अनावरण गरेको हो। गत सिजनको उपविजेता टोली सुदूरपश्चिम रोयल्स यसपटक भने उपाधि जित्ने लक्ष्यका साथ मैदानमा उत्रिने तयारीमा छ। टोलीले यसअघि नै आफ्नो अफिसियल फ्यान एन्थम पनि सार्वजनिक गरिसकेको छ। हाल धनगढी क्रिकेट एकाडेमीमा जारी रहेको ट्यालेन्ट हन्ट सोमबारसम्म चल्नेछ। सुदूरपश्चिम रोयल्सको टोलीमा दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी, अविनाश बोहरा, दीपक बोहरा, मिलन बोहरा, हेमन्त धामी, सान पाण्डे, टेक रावत, नरेन साहुद, दिपेन्द्र थापा, स्कोट कुगलिजिन, क्रिसलिन हर्मी सिंह र जोस ब्राउन रहेका छन्। सुदूरपश्चिमको मुख्य प्रशिक्षकमा जगत टमट्टा रहेका छन्। यस्तोमा सुदूरपश्चिम रोयल्सले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा कस्तो प्रदर्शन गर्ला अनि के उपाधि जित्ला त? अनि बड्डाउ मस्कट तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।